ल हेर्नुहोस् त, यहाँ भुइँ कटहर भनेको यही हो। मैले त भुइँमा फल्छ होला भनेर सोचेको, माथि माथि नै फल्दो रहेछ, नाम मात्रै भुइँ कटहर रहेछ। यो चाहिँ रुख कटहर हो, रुखमा फलेको छ होइन। यो चाहिँ भुइँ कटहर, भुइँ कटहर हेर्नुहोस् न, भुइँ कटहरको रुखहरू हेर्नुहोस्, रुख हो कि बोट हो। आज नयाँ ठाउँमा घुम्न आइयो। हेर्नुहोस् कत्रो ठुलो रहेछ रुख कटहरको बोट, हेर्नु त, बाफ, रुख कटहरको बोट। हेलो हेलो,
मिटिङको दौरानमा यो नयाँ ठाउँमा आइपुगेको छौँ। यो
यो चाहिँ भयङ्कर ठुलो बोट, यो चाहिँ आँपको बोट है, आँपको बोट। हेर्नुहोस् एकदमै रमाइलो रहेछ। ल लिडर भनेको यस्तो हुनुपर्छ। ल हेर्नुहोस् गाइस, हाम्रो हेल्दी लिभिङको डाइनामिक लेडी लिडर हुनुहुन्छ तारा म्याम, उहाँले नै अर्गनाइज गर्नुभएको हो। यहाँ हेर्नुहोस् है, टाउको माथि जुरुक्कै उचालेर राइस ब्रान ओइलको 8वटा तेल टाउकोमा राख्नु भएको छ उहाँले। कुछ पाए बिना कुछ खोया बिना कुछ पाता नै भने जस्तो। वा एकदम रमाइलो ठाउँ रहेछ, रमाइलो छ। यो चाहिँ के फल होला तपाईँहरूलाई थाहा छ भने मलाई भन्नु है। ल के फल हो यो, हेर्नु त ल। ओहो के फल यस्तो। यो चाहिँ आँपको बोट कत्रो ठुलो छ। यहाँ चाहिँ कुवा रहेछ होइन, यहाँ चाहिँ कुवाको पानी खाने चलन रहेछ, कुवाको पानी। हरो बर्रो बरुवा रे, ल हेर्नु है बरुवाको बोट हेर्नु त।
हजुर, बर्रो रे, बर्रो।
ओहो बरुवा फलेको रहेछ, बर्रो रे बर्रो, यस्तो पो रहेछ।
टन्नै फल रहेछ त, वाउ।
ल बरुवा त ल हेर्नु त, खाएर रहेछ त। यहाँ फार्म रहेछ, कुखुरा फार्म हो, कुखुराको फार्म।
बेल चाहिँ जुस बनाएर खाने तर पुल बनाएको सुन्दर तल के रहेछ?
बेल फलिरहेको छ। पुन्टे केरा हो अरे क्या, हेर्नु न यहाँ कस्तो सानो रहेछ। यहाँतिर चाहिँ एक तला माटोको, एक तला चाहिँ काठको घर हुँदो रहेछ। जमुना फुल्दैछ भर्खरै।
एउटा तलतिर हो।
वारी जमुना पारी जमुना भनेको जमुनाको बोट यही रहेछ नि। ल हेर्नुहोस् जमुना फुल्दै रहेछ होइन, केही समयपछि जमुना पनि खान पाइन्छ यहाँ। मुनि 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 ल हेर्नु न, यहाँ 3-4वटा रहेछ, एउटैको 4वटा बच्चा अरे। वा ल ए मुनि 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 मुनिहरू यहाँ छ है, सानो सानो मुनि पाठाहरू। ल हेर्नुहोस् यहाँ त झ्याप्पै फलेको छ रुख कटहर, हेर्नु त। हो
आज नि मल बोक्ने खेताला छोरी भनेको थिएँ।
मल बोक्दै रहेछ है।
घरमा।
यो सिमल तरुल है हामीले चाहिँ खान्छौँ नि, कस्तो हुन्छ रुख भनेर देख्नु भएको छैन भने यस्तो हुन्छ सिमल तरुलको रुख, उहाँ जरा हुन्छ। यो ठाउँमा चाहिँ मैले एउटा कुरा चाहिँ कमन लाग्यो, जस्तो यो पिपलको बोटहरू भयो होइन, सालको बोट भयो, अनि रुख कटहरको बोटहरू चाहिँ यहाँतिर चाहिँ टन्नै हुँदो रहेछ क्या एकदम। यो चाहिँ के भन्छ, बकैना भने कि के भने जस्तो लाग्छ, के हो यो, के रहेछ यो? यो खान नमिल्ने खालको चाहिँ होला। यो दुई किसिमको छ, खान मिल्ने नमिल्ने, यो चाहिँ नमिल्ने खालको, खान मिल्ने चाहिँ जरामा हुन्छ। बर पिपलको बोट वा कत्रो ठुलो रहेछ। ल हेर्नुहोस् है, यो के भन्छ यसलाई, मोरिङ्गा भने यही हो।
सजियो नेपाली।
यस सजीवन भन्ने यो चाहिँ के अरे यो धनियाँ जस्तो माथिबाट छर्केर खाँदछन् झोल या तरकारीहरूमा एकदम मिठो हुन्छ अरे। ल हेर्नुहोस्, के भन्छ थाहै छैन यसको नाम। ल हामी यहाँ यता एरियातिर आएको होइन मिटिङको लागि। ल यो गाउँको नाम के अरे म्याम? ठोटरी खोला रे यो गाउँको नाम। ल ठोटरी खोलाको गाउँ। लोकल भाले हुने यस्तो हुन्छ है। ल हेर्नुहोस्, अर्ग्यानिक भाले। के हो यो? थक्कल काँडा हो यो।
Do you want it?
Thank you so much. अब हाम्रो मिटिङ सुरु हुन गइरहेछ, त्यसैले मैले आज चाहिँ यो भिडियोलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। मेरो भिडियोलाई लाइक र सेयर सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. हाम्रो मिटिङ सकिएको छ, अब हामी घर फर्किने तयारीमा छौँ। आजको मिटिङ एकदमै राम्रो भयो। हाम्रो यहाँ तामाङ बस्तीमा एकदमै राम्रो पोजिटिभ दिदीबहिनी आमा दाजुभाइहरू हुनुहुँदो रहेछ। एकदमै राम्रो भयो, एकदम खुसी लाग्यो। यो गाउँको सबै दिदीबहिनी आमा दाजुभाइहरूलाई चाहिँ स्वास्थ्य र समृद्धिको शुभकामना दिँदै आजको यो मिटिङ चाहिँ हामी सम्पन्न गर्दै फर्किँदैछौँ।
टेप ल्याउनु, यो टेप।
हाम्रो
म आइतबार सोमबारतिर जाँदाखेरि म फोन गर्छु तपाईँहरूलाई। नम्बर टिपेको नि त यहाँ कागज ल्याउनु भयो भने तपाईँले।
ल हेर्नुहोस्, अघि हाम्रो म्याम टाउको माथि बक्सा लिएर आउनुभएको म्याम उहीँ हो, हेर्नु है। लास्ट लास्ट, bye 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 bye. ल यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। ल हाम्रो म्याम एकदम खुसी हुनुहुन्छ। अघि हाम्रो म्यामले यहाँ टाउको माथि बाक्सा बोकेर आउनुभएको थियो नि, वहीँ म्याम हो। ल हेर्नु त।
दातै छैन मोबाइलमा।
अनि हामी खाजा खान आएको यहाँ हाम्रो म्यामकोमा। म्यामले मिठो दही चिउरो खुवाउनु भयो, खाँदैछौँ हामी। रात पनि पऱ्यो है हाम्रो त, हेर्नु त अब रात पऱ्यो।
त्यही भित्र पातो अलिकति।
हामी त खोलामा हो, खोलामा अरे।
अब यस्तै हो कहिलेकाहीँ मिटिङको दौरानमा यहाँ अन्धकार जङ्गलमा हामी जाँदैछौँ। म्याम अगाडि अगाडि दौडिँदै हुनुहुन्छ। सानो नानी पनि छ नि, फ्युचर डियुसिडी।
एयरटेलले लिभीको बारेमा भन्नुहुन्थ्यो नि सर।
ल।